प्रसाद सापकोटा। अहिलेको सरकारले पनि गरेन भने हामी यो बासै छोडेर सोमालियातिर बसे पनि हुन्छ। यो नै नेपालको लागि एउटा अन्तिम मौका हो भन्ने बुझ्छौँ हामी। लामो समयसम्म उद्योग गर्दाखेरि अहिले तत्कालै परिवर्तन त गर्न सक्दैन, तर परिवर्तनका सूत्रधार तयार गर्न सक्छ।
हजुर। हजुर।
उत्पादनको नीतिमा जोड दिनुपर्छ भन्ने बुझाइयो हामीले। हाम्रो आफ्नो उत्पादन, हाम्रा सेजहरू उद्योग नबनेर खाली भएर बसेका छन्, उद्योग आउने माहौल छैन।
हजुर।
गाउँमा राख्यो भनेदेखि छिमेकीले प्रदूषण भयो भन्छ, सेज खाली छन्। यस्तो अवस्थामा नेपाल बुडिरहेको छ।
हजुर।
यो बजेटमा अहिलेको नयाँ सरकार एकचोटि सोच्नुपर्छ है, यो क्षेत्र उद्योग गर्ने भए आउनुहोस् भन्यो भनेदेखि यो मसँग चाहिँ हामीसँग कमसेकम 1200 बिघा जग्गा खाली परिरहेछ, जहाँ सेज बनेको छ, जहाँ उद्योगै उद्योग राख्न मात्रै मिल्छ, त्यसको यही गरेर राखेको छ, सब ठिक छ। उद्योगलाई पहिला प्रवर्धन गर्नु पर्यो भने अनि अर्को 2-3 वर्षपछि बल्ल एउटा ग्रिन देखिन सक्छ जस्तो मेरो लामो व्यावसायिक औद्योगिक अनुभवले त्यो देखाउँछ।
हजुर।
केही सुधारहरूका सङ्केतहरू देखिएका छन् है, देखिन्छन् पनि।
हजुर। हजुर।
यो एकमाना सरकारले, दुई तिहाईको सरकारले गरेन भने कसले गर्ने भने त अघि नै भने मैले कि अब ये अहिले पनि भएन भने अब देश छोड्नु बाहेक हामीसँग नेपालीसँग विकल्प छैन।
अँ। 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 अँ।
तर केही गर्छ, उद्योग गर्न आऊ भनेर ठाउँ देखाइदिन्छ, नीति नियमहरूमा परिवर्तन गर्छ। केही केही अप्ठ्यारा नीतिहरू छन्, जुन चाहिँ झन्झटिला नीतिहरू छन्, लामो समयदेखि गाँजिएका त्यो नीतिगत अप्ठ्याराहरू छन्, ती हटाउनुपर्छ र ती हटाउने प्रक्रियामा लागेको छ। मैले अहिलेको सरकारको पत्र, प्रतिज्ञा पत्रलाई मैले अक्षरंश हेरेको छु।
हजुर।
त्यो उसले अक्षरंश पालना गर्यो भने त्यो अगाडि बढ्न सक्छ।
हजुर।